आशिषित हुनुहुन्छ। विश्वासीको जीवन जहिले पनि आशिषित हुनुपर्छ। विशेष धन्यवाद आजको क्वार्टरमा फेरि पनि जसले हामीलाई परमेश्वरको नजिकमा पुर्याउनु भयो अनि हामीलाई निश्चय नै परमेश्वरको प्रेमको गहिराइमा त्यो एउटा हिरा, जो हिरा चाहिँ परमेश्वरमा बाहेक अरू कहीँ पनि पाइन्न, त्यो हिरा टिप्न उहाँले स्वयं पुर्याउनु भयो, उहाँले दर्शन दिनुभयो। परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त आशिष दिउन् र विशेष लिडरको जीवनमा, ब्रदर लासाङको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिएका हुन्। त हामी विशेष गरी परमेश्वरको वचन जो मुख्य समय हो हाम्रो जीवनको लागि पनि, मण्डलीको लागि पनि, संसारको लागि पनि, स्वर्गको लागि पनि, त्यो समयमा आइसकेका छौँ। अब हामी परमेश्वरको वचन सबैले ध्यान दिएर सुन्नेछौँ, किनकि वचनले के दिन्छ? जीवन। सबैले भन्नुहोस्, के दिन्छ? जीवन दिन्छ। हामी जीवन दिने वचनमा आइसकेका छौँ। गएको दिनमा हामीले परमेश्वरको वचन focus what you want to do in God, not you did in past. हाम्रो केन्द्रबिन्दु चाहिँ, हाम्रो ध्यान चाहिँ यसमा बनाउँछौँ जे हामी परमेश्वरमा गर्छु भनेर अघि बढेको छ, तर त्यसमा होइन जुन हामीले विगतमा गरिसकेको छ। हामी पक्कै पनि आशिषित भयौँ गएको हप्ता। र आज विशेष सम्पूर्ण नेपाली इसाई मात्रै नभएर धेरै इसाई, धेरै भाषा बोल्नुहुने क्रिस्चियनहरूले आजको दिनलाई यो मध्यनजर गरेर लिइआएको छ। ब्रदर लासङले भन्दै हुनुहुन्थ्यो इस्टर सन्डे, होइन? सायद तपाईँलाई फेसबुक मार्फत, युट्युब मार्फत, विभिन्न मार्फत तपाईँले थाहा पाउनुभयो येशू ख्रीष्टको पुनरुत्थानको बारेमा पोस्ट गरेको पिक्चरहरू। कसैले साथीलाई विस गर्यो, श्रीमान श्रीमतीले विस गर्यो, ह्याप्पी इस्टर, बिहानै उठ्दा बेलुका उठ्दा ह्याप्पी इस्टर भन्दै भन्नुभयो। र मलाई यस्तो लाग्छ आजको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएको होइन, हिजो पनि भएको थियो, आज पनि र भोलि पनि हुनेछ। हालेलुया। मलाई यस्तो लाग्छ धर्मशास्त्र पाठबाट जब तपाईँ हिब्रू 13:8 पद पढ्नुहुन्छ, हाम्रो प्रभु हिजो आज र भोलि एकै समान हुनुहुन्छ। आमेन भन्नु सबैजना। Yesterday, today and forever, Jesus is same. अङ्ग्रेजी अलिअलि बुझ्नु पर्दा आउँदैन, मिलाएर बुझ्नु। हिजो आज र भोलि हाम्रो परमेश्वर येशू चाहिँ एकै समान हुनुहुन्छ। मलाई लाग्छ, मेरो विश्वास अनुसार येशू हिजो च्यानमा हुनुहुन्थ्यो, हिजो उठ्नुभयो। येशू आज च्यानमा हुनुहुन्थ्यो, आजै उठ्नुभयो। येशू भोलि च्यानमा हुनुहुन्थ्यो र हिजो भोलि नै उठ्नुहुनेछ। हालेलुया। यसको मतलब चाहिँ हाम्रो येशू चाहिँ हिजोको पुनरुत्थान आजको विशेष दिनमा मात्रै, आज मात्रै ह्याप्पी इस्टर होइन, भोलि पनि हाम्रो ह्याप्पी इस्टर हो। हालेलुया। हिजो पनि हाम्रो ह्याप्पी इस्टर हो। हाम्रो प्रभु येशू जहिले पनि पुनरुत्थानको प्रभु येशू हुनुहुन्छ। आमेन भन्नुहोस् सबैले। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो लागि हिजोको पनि इस्टर, मेरोबाट तपाईँलाई हिजोको पनि इस्टर, आजको पनि इस्टर, भोलिलाई पनि इस्टर। हालेलुया। सधैँभरि हामी विश्वासी जनलाई, बाइबल बुझ्नेलाई चाहिँ सधैँभरि इस्टर इस्टर, गुड फ्राइडे नै गुड फ्राइडे। त्यसै भएर म चाहिँ कसैलाई पनि विसै गर्दिनँ, गुड फ्राइडे पनि इस्टर पनि, किनकि हाम्रो लागि चाहिँ गुड फ्राइडे इस्टर सबैको लागि जहिले पनि। यो धर्मशास्त्रको विषयमा हामी यो बारेमा आज गहन विषय लिएर चर्चा गर्दैनौँ। आजको विषयको टपिक छ power is in the seed of obedience. अङ्ग्रेजीमा सुन्नुहोस् है, power is in seed of obedience भन्छ। यसको नेपालीबाट अनुवाद गरेर भन्नुपर्दा चाहिँ शक्ति चाहिँ आज्ञा पालनको बीजमा छ। हालेलुया। शक्ति चाहिँ, जो शक्ति परमेश्वरबाट आएको हो, मानिसमा नभई हुँदैन। जुन शक्तिद्वारा हामीले उद्धार र मुक्ति प्राप्त गर्छौँ, जुन शक्तिद्वारा हामी चङ्गाई प्राप्त गर्छौँ, जुन शक्तिद्वारा हामी छुटकारा प्राप्त गर्छौँ, जुन शक्तिद्वारा हामी मानिसहरू बाँच्नै सक्दैन, जो अनन्तको जीवनमा हो, त्यो शक्ति चाहिँ केवल परमेश्वरले आजको दिनमा ल्यान्सिङ वर्ल्ड रिभाइभल चर्चमा बस्नुहुने र यो आवाज सुन्ने सम्पूर्णलाई दिँदै हुनुहुन्छ। हालेलुया। वचनले भन्छ power is in the seed of obedience. त आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि प्रभुलाई हामी पक्कै पनि परमेश्वरको वचनबाट केही बुझ्ने शक्ति अनि क्षमता माग्दै अघि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको बिच वचनको समय आइसकेका छौँ। उहाँ हामीलाई शक्ति दिनुहोस्। हामी कोही पनि आफ्नो स्थानबाट कहिले हल्लिने छैनौँ जबसम्म परमेश्वरको वचनले हामीलाई शक्ति दिनुहुन्न। उहाँ हामीलाई सुन्नमा बुझ्नमा मद्दत र सहायता, प्रकाश अनि प्रेरणा गर्नुहोस्। बुवा पिताको आत्मा उद्धार गर्नुहोस्।
आशिष माग्छु टिभी येशूको नाममा, आमेन। नबिर्सिनुहोस्, मन उखान नलागोस्। तपाईँहरूको बिचमा परमेश्वरले असल वचन लाउनुहुन्छ। यदि तपाईँले बिर्सिनुभयो भने परमेश्वर आफै पनि दुःखी हुनुहुन्छ। त आजको वचनले भन्छ, power is in the seed of obedience भन्छ। त विशेष म तपाईँहरूलाई यूहन्ना सुसमाचारको पुस्तक 15 अध्यायको 14 पदको एउटा यो भर्स यसरी भन्न चाहन्छु। यसरी लेखिएको छ। त्योभन्दा अगाडि कसले परमेश्वरलाई अथवा येशू प्रभुलाई माया गर्नुहुन्छ? हात उठाउनुहोस्। येशूलाई कसले प्रेम गर्नुहुन्छ? गाह्रो पर्छ कि गाह्रो लाग्छ हात उठाउनु? येशूलाई प्रेम गर्नुहुने हातको लागि धन्यवाद। यसरी लेखिएको छ, जसले प्रभुलाई प्रेम गर्छ, जसले प्रभुलाई येशूलाई माया गर्छ, उसले प्रेम गरेको बापत उहाँको आज्ञा पनि पालना गर्नुपर्छ। हालेलुया। मिठो गरी लेखिएको छ, हामी त्यो खण्डलाई नपढौँ, तपाईँले लेख्न सक्नुहुन्छ। यूहन्ना सुसमाचार 15 अध्यायको 14। तर विशेष आज हामी यो कुरामा जान्छौँ कि power is in the seed of obedience भन्छ। हामी यो कुरा उत्पत्ति 26 अध्यायको पाठबाट हामी सिक्छौँ। यहाँनिर यसरी लेखेको कुरा म तपाईँलाई छोटकरीमा बताउन जान्छु। सबैजनाले मसँग उत्पत्ति 26 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। उत्पत्तिको पुस्तक 26 अध्याय। यहाँ तपाईँले इसहाकको जीवनमा भएको अति नै आशिषको कुरा, अति नै चुनौतीपूर्ण कुरा तपाईँ पाउनुहुन्छ। यो समयमा म तपाईँलाई अलिकति अगाडि मात्रै पढेर त्यसो गर्दा तपाईँ प्रश्न बुझ्न सक्नुहुन्छ। एक पदबाट पढौँ। अब्राहमको समयमा परेको अनिकाल बाहेक देशमा अरू अनिकाल परेको थिएन। तब इसहाक पलिस्तीको राजा अबीमेलेकको गरार देशमा गए भनेर पहिलो अध्यायले भन्छ, पहिलो पदले भन्छ। इसहाक अब्राहमको पुत्र एउटै मात्रै छोरा हो, जो आफ्नै पत्नीबाट जन्मिएको प्रतिज्ञाको सन्तान। र अब्राहमको समयमा एक समय अनिकालको दिन र समय परेको थियो, त्यहाँदेखि उसो परेको थिएन। तर इसहाकको जीवनमा यो हुन आयो, इसहाकको पालोमा समयमा यो हुन आयो कि अब अनिकाल देशमा पर्दैछ, जो इसहाक बसोबास गरेको देशमा अनिकाल पर्यो। यस्तो घनघोर अनिकाल पर्यो, वर्षैभरि पानी परेन, भूमिले उब्जनी दिएन। तब मानिसहरू आफ्नो शरीर र पालो, आफ्नो प्यास र भोकलाई मेट्नका लागि, घाँस र कपासको लागि छिमेकी सहर र छिमेकी देशमा उनीहरू आफ्नो पाइलाहरू चाल्न सुरु गरे। त कतिले त्यही मरुभूमिमा, रुखो जमिनमा आफ्नो क्षमता र आफूले सकेसम्म उब्जनी गर्न खोजे, तर उनीहरू आफ्नो प्रयासले, आफ्नो इच्छाले त्यो मरुभूमिबाट फसल प्राप्त गर्न सकेन। तर जब यहाँनिर इसहाकको जीवनमा परमेश्वरको वचन आउँछ, तब भन्छ कि परमेश्वरले जुन प्रतिज्ञा मैले तेरो पितासँग गरेको छु, अब्राहमसँग मैले जे गर्छु भनेर प्रतिज्ञा गरेको छु, म तिम्रो जीवनमा गरेर नै छाड्नेछु। हालेलुया। जब ऊ बाहिर पनि एउटा देशमा जान्छ, अब आफ्नो परिवारलाई बचाउनका लागि, आफ्नो सन्तानलाई बचाउनका लागि, आफ्नो बस्नका लागि ऊ जाँदाखेरिको समयमा के हुन्छ? तब उसको जीवनमा परमेश्वरको वचन आउँछ। जब परमेश्वरको आफ्नोलाई प्रतिज्ञा गरिएको वचन उसको जीवनमा पनि आउँछ, त्यो सम्झना आउँछ, तब परमेश्वरले उहाँको जीवनबाट अद्भुत काम गर्नुभएको छ। त्यही मरुभूमि, जो मरुभूमिमा मानिसहरूले उब्जनी गर्न सकेको थिएन, गैर देशको मानिसहरूले या अबीमेलेक एउटा राजा हुँदा या शासक को हुनुपर्छ, यी व्यक्तिको जीवनमा गएर चाहिँ, उनीहरूको ठाउँमा गएर चाहिँ उसले उब्जनी गर्न सुरु गरेको छ। जुन ठाउँमा र जुन समयमा मानिसहरूले यहाँनिर जो इसहाकले उब्जनी गरेको छ, इसहाकले उन्नति प्राप्त गरेको छ, फसल उसले प्राप्त गरेको छ, त्यो फसल जस्तो कुनै पनि मानिसले त्यो भूमिबाट गर्न सकेको थिएन। त आउनुहोस् हामी अलिकति पढौँ। मसँग 12 अध्याय तपाईँले 12 पद तपाईँले पढ्नुहोस्, तपाईँ निकाल्नुहोस्, म यसरी पढ्छु। इसहाकको बारीबारी लगाए र त्यहाँ त्यो साल तिनले 100 गुणा, 300 गुणा भनेको छ, तिनले 100 गुणा कटनी गरे भनेको छ। हालेलुया, हालेलुया। उसले त्यो भूमिबाट, तिनले त्यो भूमिबाट 100 गुणा उब्जनी गरे। जुन उब्जनी देखेपछि तपाईँ पाउनुहुन्छ, तल पढ्दै जानुहोस्, उसको आफ्नो भूमिबाट मात्रै उब्जनी उन्नति गरेन, उसले पालेको कुनै पनि परमेश्वरले लाउनुभयो, प्रगति परमेश्वरले लाउनुभयो, प्रशंसा परमेश्वरले दिइसके पछाडि अबीमेलेकको जीवनमा ईर्ष्या आयो। अनि उसले भन्छ, त्यसपछि अबीमेलेकले इसहाकलाई भने, सुन के भन्छ, हामीबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रो निम्ति ज्यादै शक्तिशाली भएका छौ। उसको उब्जनी अबीमेलेकको भन्दा त्यो देशको भन्दा धेरै भयो, सबै सम्पत्ति उसको भन्दा धेरै भयो। इसहाकमा बढेर गयो। तब उसले त्यो शक्ति, उसको त्यो उन्नति प्रगति देखिसके पछाडि अबीमेलेकले त्यो देशमा, त्यो सहरमा बस्न अनुमति दिएन, अरूलाई खेदाउँदैछ। अब सुन्नुहोस्, ऊ खेदिँदै जान्छ। तब उसले आफ्नो पिताले खनेको किना जो अबीमेलेकको गोठालोले पुरिदिएको हुन्छ, पानी नउम्रोस् भनेर, त्यो खन्दाखेरि खोज्ने समयमा इसहाकको गोठालोले खनिरहेको हुन्छ, पानीको मूल भेटाउँछ। पानीको मूल भेटाइसके पछाडि अबीमेलेकको गोठालो आएर भन्छ, यो मूल त हाम्रो निशानाभित्र पर्छ। तब झगडा गर्दाखेरि इसहाकले भन्छ, यो छोडिदियो। तब अर्को ठाउँ जान्छ, फेरि पनि त्यस्तै पानीको मूल भेटाउँछ। पानीको मूल भेटाउँदा उनीहरूले झगडा गर्छ, त्यो पनि छोडिदियो। अन्तिममा गएर एउटा निशानामा उनीहरूले बस्छ, एउटा जग्गामा बस्छ। त्यो जग्गामा परमेश्वरको अनुग्रह अनुसार त्यहाँ पनि परमेश्वर बोल्नुहुन्छ इसहाकसँग। अनि परमेश्वरले एउटा फेरि पनि इनार दिनुहुन्छ, जुन इनारबाट चाहिँ साँचो पानी बग्छ, जहाँबाट धेरै पानी आउँछ। अनि परमेश्वरले त्यो भूमिलाई चाहिँ इसहाकको लागि दिनुहुन्छ। हालेलुया। त्यो समयमा उनीहरूले झगडा गर्दैन, किनकि त्यो निशाना, त्यो जग्गा चाहिँ अबीमेलेकको नपरेको कारणले गर्दा, त्यो सहरभित्र नपरेको कारणले गर्दा त्यो समयमा चाहिँ इसहाक रमाउँछ अनि परमेश्वरलाई धन्यवाद दिन्छ। अब सुन्नुहोस्, जब त्यो उन्नति र प्रगति उसको जीवनमा आएको हुन्छ र उसको जीवनमा आएको जति पनि जुन गोठालोहरूले अथवा उसको जीवनमा जुन उसले खनेको कुरामा जति पनि गोठालो आएर यो तिम्रो होइन, यो हाम्रो भनेर त्यो अधिकार लुट्न खोज्छ, तब उसले आफ्नो अधिकार पनि दिएको छ, उनीहरूको जग्गामा उनीहरूले पानीको स्रोत पनि दिएको छ। तर यो समयमा अबीमेलेकले आफ्नो इनारमा अथवा पानीको मूल खोजेर ऊ नखोजिकन ऊ गमक्क भएर बसेन। आफ्नो यात्रा उसले त्यो समयमा टुङ्गाएन, तर उसले आफ्नो यात्रा बढाउँदै गयो। अन्तिममा गएर उसले एउटा पानीको मूल भेटा, जुन पानीको मूलबाट ऊ धनी बनेको छ। हालेलुया। आज हाम्रो जीवनमा पनि अब सुन्नुहोस्, जुन जग्गामा, जुन भूमिमा पनि इसहाकले जस्तै अरूले पनि धेरै उब्जनी गर्न चाहेको थियो, तर किन भएन? के त्यो भूमि श्रापित थियो? के त्यो भूमि मलिलो थिएन? के रुखो थियो? मरुभूमि थियो? किन अरूले उब्जनी गर्दा चाहिँ इसहाकको जस्तै उब्जनी भएन? किन उसले जस्तै फसललाई काट्न सकेन? किन इसहाकले जस्तै प्रगति र उन्नति गर्न सकेन? एउटै कुरा हो, त्यो अरू मानिसहरूको जीवनमा परमेश्वरको वचन आएको थिएन र उनीहरूले वचन पालन गरेको थिएन। यहाँ सफा गरी लेखेको छ, जब इसहाकको जीवनमा परमेश्वरको वचन आयो, उनले मान्यो। त्यो एउटा भिजनमा शक्ति थिएन, त्यो भूमिमा शक्ति थिएन, तर आज्ञा पालनमा शक्ति थियो। हालेलुया। यदि इसहाकले त्यो आज्ञा पालन नगरेर उनले त्यहाँनिर भिजन नरोप्नु भएदेखि उसको जीवनमा उन्नति र प्रगति आउँथेन। ऊ अबीमेलेक जस्तो शक्तिशाली बन्न सकेन, तर उसले आफ्नो जीवनमा आज्ञा पालन गरेको कारणले गर्दाखेरि उसले शक्ति प्राप्त गरेको छ। आजको विषय यही भन्छ, power is in the seed of obedience. के भन्छ? Power is in the seed of obedience भन्छ। आज त्यो एउटा भिजन, जो भिजन चाहिँ एउटा आज्ञा पालनको, यदि हामीले आज्ञा परमेश्वरले तपाईँ र मलाई बोल्नुहुन्छ, अरू धेरै मानिसहरू छन्, अरू धेरै इसाईहरू छन्, ती इसाईहरूमध्ये परमेश्वरले तपाईँलाई इसहाकले जस्तै आवाज दिइराख्नु भएको छ। भिजन छर्नुहोस्, सुसमाचारको भिजन, भिजन छर्नुहोस्, प्रार्थनाको भिजन, भिजन छर्नुहोस्, वचन अध्ययनको जीवन भिजन, भिजन छर्नुहोस्, सङ्गतिमय जीवनको भिजन, भिजन छर्नुहोस्, रुपियाँ पैसाको भिजन जो परमेश्वरलाई चढाइन्छ। यदि तपाईँले यो आवाज सुनेर तपाईँले भिजन छर्नुहुन्छ भने तपाईँले शक्ति पाउँदै हुनुहुन्छ। हालेलुया। मलाई एउटा कुरा याद आयो, हिजो मात्रै मैले यो गवाही सुनिरहेको थिएँ, टेक्सासमा भएको सान एन्टोनियो टेक्सास जो सहर छ त्यहाँ भएको घटना हो। आजभन्दा एक साल अगाडिको। एक मगर परिवार हुनुहुन्छ त्यहाँनिर, सिजारे मगर परिवार, जो आजभन्दा 2 वर्ष 2.5 वर्षदेखि रहँदै बस्दै गर्नुभएको सान एन्टोनियो सहरमा, जो टेक्सासको। उहाँको एउटा डरलाग्दो एक्सिडेन्ट भयो, जो एक्सिडेन्टमा आफ्नो पत्नी, जो मगर अङ्कलको पत्नीको दुर्घटना यस्तो तरिकाले गम्भीर चोट लाग्यो, जसलाई चाहिँ मेजर सर्जरीहरू गर्न पर्यो। त्यो मेजर सर्जरी गर्ने क्रममा उहाँको त्यही समय मेडिकल रिपोर्टमा भएको 4 लाख उता लगेर कति हजार हजार पैसाको बिल आयो। मान्छे जाति भयो, सर्जरी गरियो। तब अमेरिकामा आफूले काम गरेको, छोराले काम गरेको।
पैसाले त घरबाट तिर्न पुग्दैन, कसरी 4 लाख कति कति हजार छ त्यो एक्ज्याक्टली मलाई थाहा भएन, तर 4 लाख हो, उता गएर कति कति हजार कति डलर कति सेन्ट छ, कसरी तिर्ने? श्रीमतीको अवस्था त्यो छ। अब निराश भयो, निराश हुने क्रममा बिचरा अङ्कल त्यो बिल च्याप्नु मिलेन। अमेरिका जस्तो ठाउँमा क्रेडिट बिग्रिने डर, चारैपट्टि सोच भयो। अब एउटै मात्रै उपाय छ, मानिसले माग्दा पनि दिँदैन, मानिसलाई भन्दा पनि के भन्दा र, बिचरा मात्रै भयो। तब एउटै मात्रै उहाँले मनमा सङ्कल्प गर्नुभयो, परमेश्वर हुनुहुन्छ। तब उहाँ सेवाकाईमा जाँदा विश्वासी हुनुहुन्छ, म तपाईँलाई पहिलो कुरा बताइहालौँ। अनि उहाँ दैनिक रूपमा 5 दिन काम गर्नुहुन्थ्यो, शनिबार आइतबार सेवाकाई जानुहुन्थ्यो। अनि उहाँले दैनिक रूपमा 2 दिन छुट्टी शनिबार आइतबारमा उपवासको समय बिताउनुहुन्थ्यो। बिरामी आन्टी जो आफ्नो शरीरमा मेजर सर्जरी भएको छ, दुईटा पेट छ भन्छ उहाँको, एक्ज्याक्टली मैले सुन्नमा आउँदाखेरि त्यसरी सर्जरी गरिएको छ अरे। उहाँ 40 दिनको आफ्नो शरीरमा दुर्बल हुँदा हुँदै पनि 40 दिनको उपवास बस्नुभयो। उहाँको आफ्नो शरीरको स्वास्थ्यको लागि सायद होइन होला, त्यो 4 लाख कति कति हजार कसरी मेटाउने। तब अङ्कल 5 दिन आफ्नो भोक र प्यास र काम गर्नुहुन्छ, 2 दिन छुट्टी हुन्छ, 2 दिन छुट्टीमा मिठो भोजन खाने सोच थियो होला बिचराको, तर पनि म उपवास समय बिताउनु किन आफ्नो भएको 4 लाखले कसरी हटाउनु। समय बित्दै गयो, समय बित्दै मण्डलीमा विषय राख्दै मण्डली परिवारले प्रार्थना गर्दै गयो। परमेश्वर त्यो आवाजलाई सुन्नुभयो। एक दिन यस्तो चिठी आयो, तिमीले 4 लाख तिर्नु पर्दैन। हालेलुया। त्यति मात्रै त्यो प्रार्थनाले ल्याएन, त्यो जुन आमा दुर्बल आमा शरीरमा कमजोर भएर बस्नुभएको आमाको जुन प्रार्थना उपवासको प्रार्थना अङ्कलको 2 दिन मिठो खाने सोच छुट्टीमा उहाँको भोकभोकै बसेको प्रार्थनाले 4 लाख मात्रै बाँकी तिरेन, तर परमेश्वरको इच्छा अनुसार उहाँलाई 9,000को चेक पनि फाल्टो पठाइदिनु भएको छ। हालेलुया। यदि तपाईँ परमेश्वरको आज्ञा मानेर त्यसलाई पालन गर्नुहुन्छ भने त्यसले शक्ति ल्याउँछ। उहाँले परमेश्वरको आवाज सुन्नुभयो। कसरी? यो समस्याको समाधान कुनै पनि हातले हुन सक्दैन, मानिसले तिर्न सक्दैन, मानिसले दया लागेर 1000 रुपियाँ दिन सक्दैन, 4 लाखको त कुरै छोडो, कसरी समस्याको समाधान हुन्छ? तब उनले एउटै मात्रै, उहाँले एउटै मात्रै उपाय खोज्यो, परमेश्वर। किनकि येशूले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, जुन कुरा मानिसमा असम्भव छ त्यो कुरा मेरोमा सम्भव छ। हालेलुया। तब उहाँले परमेश्वरको आवाज सुन्नुभयो भने प्रार्थना गर्छ, उपवास समय बिताउनुपर्छ। तब उहाँले आफ्नो भोक न प्यासलाई छोडेर परमेश्वर प्रार्थनामा बिताउनु भयो। परमेश्वरको आवाजमा उहाँले मान्नुभयो, पालन गर्नुभयो। त्यो पालनले उहाँको जीवनमा शक्ति ल्यायो। त्यो शक्तिले 4 लाखको चेकलाई उहाँले पुरा गर्नु भएन, तर उहाँलाई स्वास्थ्य बनाउनको लागि परमेश्वरले 9,000 पनि बढ्ता गरेर दिनुभएको छ। कि तपाईँ चाहनुहुन्छ 9,000? यदि तपाईँ 9,000 होइन 18,000 चाहनुहुन्छ भने तपाईँले परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। हालेलुया। परमेश्वर 9को 18 दिनुहुन्छ, 18को 36 दिनुहुन्छ, 36को 72 परमेश्वर दिनुहुन्छ। आमेन भन्नुहोस्। त्यो शक्ति चाहिँ एउटै मात्रै कुरामा छ, पैसा होइन। त्यो शक्ति चाहिँ एउटै मात्रै कुरामा छ, बोली वचन होइन। त्यो एउटै मात्रै शक्ति चाहिँ आज्ञा पालनमा छ। हामीले परमेश्वरको आवाजलाई मान्नु पर्यो। त्यस्तै नै इसहाकको शक्ति चाहिँ बिजनमा थिएन, किनकि त्यसको बिजन त अरू मानिसले पनि त्यही भूमिमा रोपेको थियो, अमीमेलेकले पनि रोपेको थियो। त्यसको शक्ति चाहिँ त्यो भूमिमा थिएन, किनकि त्यही भूमिमा मानिसले धेरै कुरा रोपेको थियो। त त्यो शक्ति चाहिँ परमेश्वरको आज्ञामा थियो। जुन इसहाकले सुनेको परमेश्वरको आवाज थियो, उसले त्यो आवाज सुनेर त्यही भूमि जुन भूमिबाट मानिसले फल निकालेको थिएन, त्यही भूमि जुनबाट मानिसले फसल काटेको थिएन, उब्जनी गरेको थिएन, तर उनले परमेश्वरको वचन सुनेर त्यहाँ बिजन छर्यो। परमेश्वरले त्यो आज्ञामा उन्नति र प्रगति ल्याउनु भयो। आमेन भन्नुहोस् सबैजना। यदि तपाईँ र म पनि परमेश्वरको राज्यको उन्नति र प्रगति चाहन्छौँ भने आजको वचन सुन्नुहोस्, आजको वचन सुन्नुहोस्, पालन गर्नुहोस्। म एउटै कुरा भन्न मन पराउँछु। के कुरा भन्न मन पराउँछु भन्दाखेरि, के हाम्रो परमेश्वर इजरायलको समयमा चट्टान फुटाएर पानी दिनुहुने परमेश्वरले हाम्रो बाँझो परेको कोखलाई फुटाएर नानी दिनुहुन्न? हालेलुया। के हाम्रो इजरायलको परमेश्वर जसले चट्टान फुटाएर पानी दिनुहुने परमेश्वरले हाम्रो बाँझो परेको बन्द भएको कोखलाई फुटाएर नानी दिनुहुन्न? स्वर्गबाट मन्ना झार्ने परमेश्वरले के हामीलाई परमेश्वरको राज्यको असल छोराछोरी बन्न दिनुहुन्न? हामीले सोच्नु पर्यो। हाम्रो परमेश्वर यसरी सोच्नुहोस्, तपाईँलाई चट्टान भन्ने बित्तिकै साधारण लाग्छ। पानीबाट घिउ काट्न कसले सक्छ? कोही हुनुहुन्छ? पानीबाट घिउ काट्न, घिउ कहाँबाट आउँछ? दही र महीबाट। दुध दही मही घिउ महीबाट आउँछ। पानीबाट घिउ निकाल्न मानिस असम्भव छ। पानी भूमिबाट निस्किन्छ, चट्टानबाट होइन। तर परमेश्वरले भूमिबाट निकाल्नु भएको छैन इजरायललाई खुवाउनको लागि, उहाँले चट्टानलाई खोल्नु भएको छ। हालेलुया। उहाँले ढुङ्गालाई खोल्नु भएको, चट्टानको अर्थ ढुङ्गा हो, ठुलो ढुङ्गा हो, सानो तिनो ढुङ्गा होइन, ठुलो रक, अङ्ग्रेजीमा रक भनौँ, ठुलो, जहाँबाट असम्भव छ परमेश्वर त्यहाँबाट सम्भव पार्नुभएको छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह गराउँछु, परमेश्वरले पानी दिनुहुँदा हामीलाई पनि नानी दिनुहुन्छ। यो परमेश्वर शक्ति वचन, शक्तिको वचन। यसै कारणले गर्दा परमेश्वरले मन्ना झार्नुहुँदा हामीलाई परमेश्वरले असल पति बन्नको लागि, पत्नी बन्नको लागि, उहाँको छोराछोरी बन्नको लागि परमेश्वरले हामीलाई त्यो क्षमता दिनुहुन्छ, त्यो हृदय दिनुहुन्छ। तर यो सबै कुरो चाहिँ पानीको सट्टामा नानी पाउनको लागि, अन्डाको सट्टामा परमेश्वरको छोराछोरी असल बन्नका लागि चाहिँ हामीले परमेश्वरको आवाजलाई पालन गर्नु पर्यो, परमेश्वरको वचनलाई पालन गर्नु पर्यो। जब यो कुरो पालन गर्छौँ तब हाम्रो जीवनमा इसहाकले चाहिँ अरू मानिसभन्दा शक्तिशाली हुन्छ। हालेलुया। अब सुन्नुहोस्, जब तपाईँ यो जीवनमा पालन गरिराख्नु भएको होला, यहाँनिर इसहाकको पनि गोठालोले इसहाकको सासुलाई आएर किन खनिरहेको थियो, उनीहरूले भन्यो यो किन मेरो हो, तब उनीहरूले छोडिदियो, झगडा गर्दा अर्को पनि खन्यो, यो पनि मेरो। हुनसक्छ हाम्रो जीवनमा हामीले कतिपय काम गर्दै जाँदा यो दर्शन त मेरो थियो, यो दर्शन त अर्कोले पुरा गरिदियो। तपाईँ हरेस नखानुहोस्, परमेश्वर तपाईँलाई दर्शन दिइराख्नुहुन्छ, बोझ दिइराख्नुहुन्छ, त्यो तपाईँ काम गर्दै जानुहोस्, परमेश्वर तपाईँलाई एक दिन मूल पालेको ठाउँमा पुऱ्याउनुहुनेछ। हालेलुया। जुन मूल पालेको ठाउँमा तपाईँ पुग्नुहुन्छ त्यो ठाउँबाट तपाईँले परमेश्वरको राज्यमा असल उन्नति र प्रगति गर्नुहुनेछ। अनि त्यहाँबाट तपाईँको हार्भेस्टिङ सुरु हुन्छ, कटनी त्यहाँबाट सुरु हुन्छ। अब यो कुरा हामीले बुझ्नु पऱ्यो कि इसहाकको जीवनबाट हामीले गर्नुपर्ने कुराहरू के हो। किनकि तपाईँले कलस्सी 3:22 पाउनुहुन्छ, कमाराहरूको बारेमा लेखिएको छ, कमारा हो, मालिकहरूको अगाडि खुसी पार्नको लागि मात्रै तिमीले काम नगर, परमेश्वरलाई पनि परमेश्वरको दृष्टिकोण झैँ तिमीले आफ्नो मालिकको नजरमा नहुँदा या नहुँदा पनि तिमीले के गर भन, आफ्नो काम गर्ने गर। हालेलुया। कतिपल्ट हाम्रो आज्ञा छ, परमेश्वरको आज्ञा चाहिँ हामी यो किसिमले पनि पालन गर्छौँ। योबाट के पाउँछौँ भने हामी चाहिँ मण्डलीको कोही व्यक्ति पास्टरहरू छ भने यो भनिहाल्नु भयो भन्ने तरिकामा होइन, अथवा परमेश्वरले हामीलाई जुनै घडी पनि देखिराख्नुहुन्छ, जुनै समयमा जुनै परिस्थितिमा पनि परमेश्वरको आवाज सुनेपछि हामीले पालन गर्नुपर्छ। जब पालन गर्छौँ तब परमेश्वरले हाम्रो इतिहासमा नाम लेख्नुहुन्छ। परमेश्वरले हाम्रो नामलाई, हाम्रो कामलाई परमेश्वरले कदर गर्नुहुन्छ। हामी मात्रै होइन, हाम्रो सन्तानमाथि परमेश्वरले कदर गर्नुहुन्छ। हालेलुया। हाम्रो परिवारमाथि, मण्डलीमाथि, छिमेकीमाथि परमेश्वरले रक्षा गर्नुहुन्छ। यो कुरो सही छ। यसै कारणले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुहोस्। तपाईँले अहिलेको कुराहरू कहाँ पाउनुहुन्छ भने प्रस्थान 14 अध्यायमा तपाईँ पाउनुहुन्छ। परमेश्वरले त्यहाँनिर इजरायलीको यात्रामा यस्तो अप्ठ्यारो पल आयो, तपाईँले सुनिराख्नु भएको कुरा हो। पछाडिबाट परिस्थितिले शत्रुले खेदाइरहेको छ इजरायललाई मार्नका लागि। तब के भयो? उनीहरू समुद्रमा पुगे। जब उनीहरू ठुलो समुद्रमा पुगे, पछि फर्क्यौँ न, शत्रुले मार्ने भयो, जाउँ न, समुद्र कत्रो विशाल हुन्छ। तपाईँले देख्नुभएको होला, सानो सानो लेकहरू त कत्रो विशाल हुन्छ, समुद्र विचार गर्नुहोस्। भाग्ने हिँड्ने मौका कहीँ पाएन। तब त्यतिखेर गनगनाउन सुरु गरे इजरायलीहरूले। मोसालाई भने, मोसालाई यसरी भने, तपाईँले यहाँ ठाउँमा ल्याएर हामीलाई मार्नु भने बरु हामी मिश्र देशमा मर्न जाति हुन्थ्यो, त्यहाँको दुःखले हामीलाई सुख हुन्थ्यो। तब त्यो आवाज परमेश्वरले सुने पछाडि मोसालाई यो आज्ञा दिनुभयो, मोसा तिमीहरूसँग भएको आफ्नो लौरोबाट तिमीले समुद्रको पानीमा हिर्काऊ। तब उनीहरूले हिर्काउँछ, परमेश्वरले समुद्रलाई दुई फ्याक बनाएर बाटो बनाउनुहुन्छ। हालेलुया। त्यो बाटोबाट उनीहरू पार हुन्छ। उनीहरू पार मात्रै हुँदैन, तब उनीहरूको पछि पछि आउने शत्रुलाई त्यो समुद्रभित्र परमेश्वरले पारेर सम्पूर्ण सर्वनाश पार्नुहुन्छ। एउटै कुरो म तपाईँलाई भन्छु कि परमेश्वरले समुद्रमा बाटो फाकाएर बाटो बनाउने परमेश्वरले हामी जस्तो, तपाईँ र म जस्तो लाटो मान्छेलाई परमेश्वरले बाटो बनाउनुहुन्न। हालेलुया। परमेश्वरले पक्कै पनि बनाउनुहुन्छ। म पहिला लाटो थिएँ, परमेश्वरको राज्य मैले भन्न चाहेको म बोल्न सक्दिनँ भन्ने कुराहरू होइन। मोसा पनि भकभकिन्थ्यो, उसको जिब्रोमा शक्ति थिएन, हाम्रो जस्तो प्रष्ट रूपले बोल्थेन। तब परमेश्वरले उहाँलाई बाटो बनाउनु उसले भनेको छ नि त, प्रस्थानको 1 अध्याय तपाईँ डोल्दै पढ्नुहुन्छ भने 2 अध्यायसम्म, प्रभु म बोल्न सक्दिनँ, म इजरायललाई कसरी नेतृत्व गर्न सक्दिनँ, म पुरै भकभकिन्छु। सायद म कसरी भकभकिन्थ्यो, म एक्चुली गर्न त सक्दिनँ होला, एक्ज्याक्टली गर्न त सक्दिनँ होला। तब उसको सहारामा साथी चाहिँ हारुन दिए।
सहकर्मीको लाटो। यसै कारणले गर्दाखेरि त्यो लाटो मोशालाई परमेश्वरले बाटो बनाउनु। हालेलुया। त्यसरी नै समुद्र फालेर बाटो बनाउने परमेश्वरले तपाईँ र म जस्तो लाटोलाई पनि बाटो बनाउनु चाहिँ सत्य परमेश्वरको वचन। यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन सुनौँ। आज तपाईँ तल बसेर सुन्दै हुनुहुन्छ, यदि तपाईँले परमेश्वरको वचन पालन गर्नुभयो भने भोलि यो स्थानमा उभिएर तपाईँ परमेश्वरको वचन भन्नुहुनेछ। हालेलुया। यसै कारणले गर्दाखेरि एउटै कुरो अन्तिममा भन्छु, व्यवस्था 28 अध्याय पढ्नुहोस्। यदि तपाईँको आज्ञा पालनको बारेमा लेखिएको छ, 6 अध्याय व्यवस्था 6 अध्याय पढ्नुहोस्, आज्ञा पालनको बारेमा लेखिएको छ। यदि तपाईँले आज्ञा पालन गर्नुहुन्छ भने बाहिर जाँदा होस् या भित्र आउँदा तिमीहरूले आशिष पाउनेछौ। हालेलुया। आशिष पाउनेछ। यति मात्रै होइन, तिमीहरूलाई चाहिँ पुच्छर होइन, म शिर तुलाउनेछु। यसैले त यदि तपाईँले राजा हुनु हुनुहुन्छ, हालेलुया, बस पनि बढ्छ। किन? हाम्रो जीवनमा परमेश्वरको शक्ति छ, आज्ञा पालन गरेको कारणले गर्दाखेरि शक्ति छ। चाहे अमेरिकाको राजा होस्, प्रेसिडेन्ट होस्, नेपालको राजा होस्, प्रेसिडेन्ट होस्, उठ्छ, शक्ति छ ओबिडियन्समा। अन्त्यमा यही भन्छु, त्यो अध्याय पढ्नुहोस्, आशिष पाउनुहोस्। आज तपाईँले यदि त्यो अध्याय पढ्नुभयो, परमेश्वरको आवाजलाई सुन्नुहुन्छ भने त्यो सुनेको आवाज तपाईँको जीवनमा शक्ति ल्याउनुहुन्छ। सधैँभरि तपाईँ त्यहाँ बस्नु पर्दैन, यहाँ उभिनु पनि सक्नुहुन्छ। आमेन भन्नु सबैजना। आजको विषयले भन्छ power is in the seed of obedience, भनेको चाहिँ आज्ञा पालनको बीजमा चाहिँ कुनै पनि कुरामा होइन, आज्ञा पालनको बीजमा चाहिँ परमेश्वरको शक्ति छ। वचन सुन्नुहोस्, मनन गर्नुहोस्, वचनले कहिले पनि नभाग्नुहोस्, मनन गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले निश्चय नै, निश्चय नै उन्नति र प्रगतिको शिखरमा पुर्याइरहनुहुन्छ। यदि तपाईँले काम पाउनुभएको छैन, काम राम्रो खोज्दै हुनुहुन्छ, शरीरमा स्वस्थ हुनुभएको छैन, चङ्गाइ खोज्दै हुनुहुन्छ, मनमा शान्ति छैन, शान्ति खोज्दै हुनुहुन्छ, विवाह गर्ने इच्छा छ, भाउजू भेटाउनु भएको छैन, विवाह गर्ने इच्छा छ, बुहारी भेटाउनु भएको छैन, विवाह गर्ने इच्छा छ, ज्वाइँ भेटाउनु भएको छैन भने आज तपाईँले यो आज्ञालाई सुनेर प्रार्थना गर्नुहोस्, तपाईँले उन्नति र प्रगतिको ज्वाइँ र भेना को को सबै पाउनुहुन्छ। हालेलुया। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले बुझ्नु पर्यो परमेश्वरको आज्ञा पालन। यदि आज्ञा पालनमा हामी सुन्छौँ र हामीले त्यो बीजको सहित प्रार्थना गर्छौँ भनेदेखि परमेश्वर अन्तिममा यही भन्छु, मन्ना होइन, परमेश्वरले हामीलाई केही बन्ना दिनुहुन्छ, पानी होइन, परमेश्वरले गर्भ उठाएर नानी निकाल्नुहुनेछ। हालेलुया। एकचोटि